साथी, त्यो पल्ला गरे रमेशको छोरो होइन र? आजकल त कस्तो बिग्रेछ है लागु पदार्थको सेवन गरेर। पहिला त कसरी राम्रोसँग बोल्थ्यो सबसँग, किन भयो होला नि अहिले यस्तो?
हो, आजकल त्यो गाउँमा नि फटाकेटाहरूसँग घुम्छ, लागु पदार्थको सेवन गर्छ, राम्रोसँग नि बोल्दैन, किन होला यस्तो?
देऊ न, हामीले अरूको छोराको मतलबै छैन नि।
त्यस्तो भनेर कहाँ हुन्छ, भोलि गर्दा हाम्रो छोराछोरी नि बिग्रिन्छन्, लागु पदार्थको सेवनमा फस्छन्। हामीले नि डटेर पुलिसले नि केही काम गरेको छैन।
नमस्ते सर, हजुर कति टाढाबाट आइपुग्नु भयो नि?
म यस्तै समाजमा घुम्न आएको र मैले सुनेको थिएँ कि रमेशले उसको साथीहरूको सङ्गत बिग्रेको गर्दा लागु पदार्थ दुर्व्यसनमा लागेको छ भन्ने, यो कुरा सही हो कि?
हो नि, हो सही हो, आजकल ऊ लास्टै बिग्रेको छ।
हो, यो मैले केही दिन अगाडि सुनेको थिएँ र म यसै समस्याको कारण यहाँसम्म आइपुगेको थिएँ र हजुर जस्तो बुद्धिजीवी मान्छेहरूले पनि उसलाई सम्झाउने र केही उपायहरू दिनुपर्छ जसको कारण उसको जिन्दगी सफल होस् र अगाडि बढ्न सकोस्।
हो, उसलाई राम्रो बनाउनु पर्छ हामीले, हामी पनि हजुरलाई सहयोग गर्छौँ नि।
ल ल हुन्छ, हाम्रो साइडबाट पनि सक्दो सहयोग आउन सक्छ।
धन्यवाद सर।
नागरिक बिना वर्दीको प्रहरी हुन्। समाजमा प्रहरीको मात्रै कर्तव्य होइन यो विसङ्गतिहरू हटाउन, हामी सबै लाग्नुपर्छ। व्यापारी, बुद्धिजीवी, सम्पूर्ण पेसाकर्मीहरू र सर्वसाधारण सबैले यो कुरीतिहरू हटाउन प्रयास गर्नुभयो भने यो कलेक्टिभ इफोर्टबाट मात्रै, यो सबैको सहयोग सामूहिक प्रयासबाट मात्रै यस्ता दुर्व्यसनहरू हट्न सक्छन् भन्ने पनि यसबाट हामी मोरल दिन खोजिरहेछौँ। यो नाटकको दृश्य 6 को मोरल यो पनि हो। र कुरा काट्दै गरेको दृश्य जहाँ एकजना व्यक्तिले भन्दैछन्, बिग्रियो त उसको छोरो बिग्रियो, हाम्रो के नै जान्छ र, भागौँ। हाम्रो समाज चेतनशीलताको कमीले गर्दा यस्तो प्रवृत्तिहरू सधैँ देखिरहन्छौँ हामी कि बिग्रियो त उसको छोरा बिग्रियो, उसको छोरी बिग्रियो, हामीलाई के मतलब, हामीले पन्छिनुपर्छ भनेर त्यहाँनिर जिम्मेवारी लिन कोही तयार हुँदैनन्। सडकमा दुर्घटना भइरहेको हुन्छ, हामी प्रहरी पर्खिन्छौँ, हामी आफू त्यहाँ प्रहरी टाढा हुन्छन्, प्रहरीको एक्सेस नजिक छैन र हामीले गर्नुपर्ने तत्काल केही फर्स्ट एडका कुराहरू, प्राथमिक उपचारका कुराहरू, त्यहाँनिर बिरामीलाई केही न केही हामीले त्यसरी प्राथमिक उपचार र त्यसलाई उद्धार गर्न खोज्यौँ भने उसको अकालमै मृत्यु टर्न सक्छ, हामी ज्यान बचाउन सक्छौँ। त्यस्तै दुर्व्यसनको पनि कुरा हो, प्रहरी आउला र अनि कारवाही गर्ला आउलाई भनेर हामी पन्छिन खोज्छौँ सबै, तर समाज त्यसरी बन्दैन। समाज त हामी तपाईँ सबैको कलेक्टिभ इफोर्टबाट बन्ने हो। त्यसैले सबैको सहभागिता र सकारात्मक प्रयासको खाँचो यो सिनले देखाएको छ। अबको दृश्य समाजसेवी र प्रतिनिधि कुरा गरिरहेको बेला रमेशको पनि आगमन। दृश्य 7।
बालबालिका तथा युवाहरू लागुपदार्थ दुर्व्यसनमा फसिरहेका छन्, उनीहरूलाई हामीले नियन्त्रणमा लिनुपर्छ।
हुन त हो, यसको सबैभन्दा ठुलो कारण भनेको युवाहरूले देखासेखी गरेर समाजमा कसै युवाले लागु पदार्थ खाँदा हेरेकोमा आफूले पनि खान खोज्नु हो।
उनीहरूलाई यो थाहा छैन कि लागुपदार्थ खाएर कति स्वास्थ्यमा असर पर्छ।
नमस्ते सर।
नमस्ते नमस्ते, सन्चै छ रमेश?
सन्चै छु सर।
आज कसरी फेरि यति दिनपछि हामीसँग भेटघाट?
सर, मलाई तपाईँहरूबाट एउटा सुझाव चाहिएको थियो।
र भन भन, के सुझाव चाहिएको तिमीलाई? हामी भरसक दिन्छौँ।
सर, म आजभोलि साथीको लैलैमा लागेर लागु पदार्थको दुर्व्यसनमा फसेको छु। मलाई यसबाट छुटकारा चाहन्छु।
लागु पदार्थ दुर्व्यसन छोड्न तिमीले हामीले गरेर मात्र हुँदैन, सबै तिमीले पनि आफै कोसिस गर्नुपर्छ। मानिस प्रहरी र समाजसेवीलाई दोषी दिँदैन, तिमीले आफै कोसिस गर्नुपर्छ अनि छोड्न सकिन्छ। तर हामी सक्दो सहयोग गर्छौँ।
म आफूलाई परिवर्तन गर्न पनि सक्दो प्रयास गर्नेछु सर।
हुन्छ, प्रयास गर्दै गएर सल्लाह समय समयमा दिँदै रहौँला।
धन्यवाद सर।
दृश्य 7 मा हामीले समाजसेवी र यो क्षेत्रमा अहम भूमिका खेल्ने विभिन्न प्रबुद्ध व्यक्तिहरूको भूमिका देख्न पायौं र आदरणीय दर्शक महानुभावहरू, सम्पूर्ण बुद्धिजीवी आमा बाबा, दाजुभाइ दिदीबहिनीहरू, हाम्रो नानी बाबुहरूले यो जनचेतनामूलक नाटक थोरै प्रयासले, जम्मा 2-3 घण्टाको प्रयासले यो तपाईहरूमाझ पस्किन सफल भए। त्रुटि, गल्ती, कमजोरीहरू विविध भावलान्। अनि अब हामी एउटा यो नाटकको अन्तिम दृश्य, हामी यो लागु औषध दुर्व्यसन हटाउनु पर्छ भन्ने ध्येयका साथ नारा लगाउने दृश्य सहित दृश्य 8।
के गर्दैछौ तिमीहरू? आजभोलि पनि एक चिज गर्दैछौ।
अनि के छ र जिन्दगी यस्तै चलिरहेको।
यो त नराम्रो कुरा हो, यो हामीले छोड्नुपर्छ।
कसरी छोड्ने? छोड्नै सकिन्न।
म पनि सुरेशको हामीले लैलैमा लागेर यो नराम्रो काम गरिरहेका थिए। म परिवार, शिक्षक, प्रहरी र समाजसेवीको सल्लाह सुझावले म त अहिले सुध्रिसकेँ। साथै हामीले पनि यो लागु पदार्थ दुर्व्यसन छोडेर राम्रो मान्छे बन्नुपर्छ। समाजमा हाम्रो धेरै कुरा काटिरहेका छन्, हाम्रो परिवारको बिल्ला उडिरहेको साथीहरू।
हामीले पनि छोड्ने निर्णय लिने सोचेको छौँ, कसरी छोड्न सकिन्छ?
हामीले यो छोड्नलाई समाजसेवी, प्रहरी, शिक्षक र परिवारबाट सल्लाह लिनुपर्छ साथी।
तर हामी पनि छोड्ने प्रयास गर्छौँ।
नमस्ते सर।
तिमीहरूको यो निर्णय मलाई राम्रो लाग्यो। सधैँ सही मार्गमा हिँड्नु, लागु पदार्थ दुर्व्यसनीलाई हात नलगाउनु।
पदार्थ दुर्व्यसन छोड्ने कसरी निर्णय लियो?
हामीले रमेशको कुरा सुनेर यो निर्णय लिएको नि।
हजुर पनि हामीलाई कुनै सहयोग गर्न सक्नुहुन्छ?
हो, हामीहरूलाई पनि तिमीहरूको सहयोग चाहिएको छ, जसमा समाजमा गएर जनचेतनामूलक नाराहरूको जरुरी छ।
हो सर, हामी पनि जान्छु नि हजुरसँग नारा लगाउन।
हुन्छ हुन्छ, जाउँ। स्वस्थ युवा समृद्ध राष्ट्र। नशा होइन शिक्षा रोजौँ, नशा होइन शिक्षा रोजौँ।